को सेकेन्ड लटको फेरि रिजल्ट आयो, के हो यो खासमा, किन यस्तो भइरहेको छ, तपाईलाई बुझ्नको पूर्ण कुरा यो भिडियोमा।
खास कुरा के हो, तपाई कति साथीहरू अलमल्ल पर्नु भएको छ र धेरै साथीले मलाई कमेन्ट पनि गर्नुभएको छ, सर यो के हो, कसरी आइरहेको छ, फेरि रिजल्ट आयो भन्नुहुन्छ, डबल डबल यावत कुराहरू मलाई धेरै क्वेसनहरू मलाई गर्नुभएको छ। यो चाहिँ साथीहरू तपाईको के हो भन्दाखेरि योभन्दा पहिला पनि मैले तपाईलाई भनिसकेको छु, होइन भने मेरो योभन्दा पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ। मिसिङ रिजल्ट भनेको छ, भनेको मतलब विविध कारणले तपाईको रिजल्ट नदेखाएको हुन्छ। वेबसाइटमा तपाईको विभिन्न तपाईको डेट अफ बर्थ मिलेन भनेको हुन्छ, अथवा कोही अवस्थामा चाहिँ तपाईको सिमल नम्बर नमिलेको भन्न सक्छ, विविध कारण भएको हुनसक्छ। तपाईको रिजल्ट त्यहाँनिर नदेखाए तापनि यता पेपर बेसमा चाहिँ भर्खरै एसईई बोर्डले चाहिँ प्रकाशित गरेको छ, पिडिएफमा तपाईलाई राखेको छ। करिब करिब यो भिडियोमा तपाईलाई म 500 जनाको चाहिँ तपाई यहाँ देख्न सक्नुहुन्छ चेन्ज भएको छ रिजल्ट। धेरै साथीहरूको उत्कृष्ट मार्क्स आएको छ, तपाई यहाँ देख्न सक्नुहुन्छ। यो सम्पूर्ण तपाईले के गर्नु पर्यो भन्दाखेरि भिडियो चाहिँ एउटा पनि स्किप नगरिकन भिडियो अन्तिमसम्म हेर्नु पर्यो र तपाईले चाहिँ को को साथीहरूको, तपाईको नभए तपाईको साथीको हुनसक्छ, उहाँसम्म पुर्याउनको लागि भिडियोलाई एक लाइक गरी सेयर गरिदिनु होला। र तपाईलाई पनि म एउटा पनि उयो नगरिकन तपाईलाई म देखाउँछु, तपाईले पनि एउटा पनि स्किप नगरिकन हेर्नु होला। साथीहरू बुझ्नुभयो होला मैले भनेको कुरा। यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा मिसिङ रिजल्ट 2080 80 2081 3 महिना 23 गते नै पब्लिस भएको। मेरो विविध कारणले गर्दा मैले भनेको बेला तपाईले यो भिडियो पोस्ट गर्न सकिनँ साथीहरू, भिडियो चाहिँ मैले अघि नै बनाएको थिएँ। र सिरियल नम्बर 1 देखि 20 सम्म तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र साइडमा सिम्बल नम्बर छ र तपाईँको अल्फाबेट छ। तपाईँको यदि सिम्बल नम्बर र अल्फाबेट म्याच गर्यो र डेट अफ बर्थ पनि म्याच गर्यो भने तपाईँको जिपिए तपाईँले देख्न सक्नुहुन्छ, जिपिए हेर्न सक्नुहुन्छ है साथीहरू। तपाईँले 1 नम्बरदेखि 20 नम्बरसम्म हेर्नु होला। म एउटा पनि स्किप नगरिकन तपाईँलाई अन्तिमसम्म देखाउँछु, तपाईँले एउटा पनि केही नगरिकन हेर्न सक्नुहुन्छ। 20 नम्बरदेखि तपाईँले 42 नम्बरसम्म हेर्नु होला। यस बिचमा तपाईँको सिम्बल नम्बर र तपाईँको यता अल्फाबेट म्याच गर्छ भने र तपाईँको यता डिओबी हेर्नु होला र ग्रेडहरू चेन्ज भएको छ, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। तपाईँले चाहिँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ, तपाईँले मजाले घरमा बसेर आफ्नो मोबाइलमा जुम गरी गरी हेर्न पनि सक्नुहुन्छ है साथीहरू। 46 नम्बरदेखि 69 नम्बरसम्म हेर्नु होला। तपाईँको यतातिर सिम्बल नम्बर र तपाईँ डिओबी मिल्छ र अल्फाबेट मिल्छ भने तपाईँको ग्रेडहरू चेन्ज भएको छ, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। सिम्बल नम्बर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सिरियल नम्बर 70 देखि 92 सम्म तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँको आफ्नो सिम्बल नम्बर र अल्फाबेट म्याच गर्छ र डिओबी डेट अफ बर्थ पनि म्याच गर्छ भने तपाईँको यतातिर ग्रेड चेन्ज भइसकेको छ। तपाईँले 92 नम्बरसम्म हेर्न सक्नुभयो र त्यसै गरी तपाईँले कन्टिन्यू हेर्न सक्नुहुन्छ। सिरियल नम्बर 93 देखि 115 नम्बरसम्म हेर्नुहोला। तपाईँको यतातिर सिम्बल नम्बर हेर्नुहोला, डेट अफ बर्थ र अल्फाबेट म्याच गरेर डेट अफ बर्थ यी सबै म्याच गर्नु भने तपाईँको जिपिए चेन्ज भएको छ। धेरै साथीहरू पास हुनुभएको छ है। सिरियल नम्बर 116 देखि 138 नम्बरसम्म हेर्नुहोला, सिम्बल नम्बर र डेट अफ बर्थ म्याच गरेर अल्फाबेट हेर्नुहोला र साइडमा जिपिए हेर्न सक्नुहुन्छ, चेन्ज भएको छ। धेरै साथीहरू पास हुनुभएको छ है। र 39 नम्बरको पनि हेर्नुहोला, 139। त्यसै गरी 140 देखि 166 नम्बरसम्म तपाईँ यहाँ देख्न सक्नुहुन्छ, symbol number date of birth match गर्नुहोला, तपाईँको बढेको छ छैन हेर्न सक्नुहुन्छ। 166 देखि 186 नम्बरसम्म हेर्नुहोला, डेट अफ बर्थ अल्फाबेट र तपाईँको सिम्बल नम्बर म्याच गर्छ भने तपाईँको यतातिर ग्रेड निकै साथीहरूको चेन्ज भएको छ। 0 आएको छ भने तपाईँको एनजी लागेको छ भन्न बुझ्न सक्नुहुन्छ र तपाईँको 0 छैन भने तपाईँको चाहिँ मार्क्स बढेको छ, यानि कि तपाईँको पास हुनुभएको छ भनेर बुझ्न सक्नुहुन्छ है। 187 देखि 213 नम्बरसम्म तपाईँ देख्न सक्नुहुन्छ, symbol number date of birth र अल्फाबेट म्याच गर्नुहोला र तपाईँको यहाँनिर धेरै साथीहरूको जिपिए चेन्ज भएको छ, जिपिए बढेको छ साथीहरू, बढेको भन्न चाहन्छु म। र धेरै साथीहरूको चाहिँ मिसिङ भएको रिजल्ट चाहिँ यो प्रकाशित भएको हो। 213 देखि 233 नम्बरसम्म हेर्न सक्नुहुन्छ, तपाईँको म्याच गर्नुहोला। यो साथीहरू विविध कारणले तपाईँको सिम्बल नम्बरहरू नदेखाएर, डेट अफ बर्थहरू म्याच नभएर, अल्फाबेटहरू बिग्रेर विविध कारणले तपाईँको रिजल्ट देखाएको छैन भने चाहिँ फेरि एसईई बोर्डले चाहिँ सेकेन्ड लट भनेर यो प्रकाशित गरेको छ तपाईँको रिजल्ट है। 234 देखि 260 नम्बरसम्म हेर्नुहोला, date of birth symbol number र अल्फाबेट म्याच गर्नुहोला। तपाईँको ग्रेड यहाँ धेरै साथीहरूको बढेको छ, तपाईँ साथीहरूको तपाईँको रिजल्ट त्यहाँसम्म पुऱ्याइदिनु होला, भिडियोलाई लाइक गर्नुहोला है। अझ टन्नै छ है साथीहरू, हेर्न सक्नुहुन्छ। 260 देखि तपाईँको 280 सम्म तपाईँ यहाँ देख्न सक्नुहुन्छ, date of birth symbol number र अल्फाबेट हेर्नुहोला र तपाईँको यहाँ 0 आएको छ भने तपाईँ फेल हो, तपाईँको एनजी लाग्यो अथवा 0 भन्दा राम्रो मार्क्स छ भने तपाईँको एकदमै राम्रो मार्क्स आएको छ भनेर बुझ्न सक्नुहुन्छ। 281 देखि 304 नम्बरसम्म तपाईँको date of birth symbol number र अल्फाबेट म्याच गर्नुहोला र तपाईँको 0 छ भने तपाईँको एनजी लागेको भनेर बुझ्न सक्नुहुन्छ, 0 छैन भने तपाईँको पास हो भनेर बुझ्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरूको लास्टमा तपाईँलाई म निकै नै महत्त्वको कुरा भन्छु, तपाईँ लास्टसम्म चाहिँ भिडियो हेर्नुहोला है। 304 देखि 327 नम्बरसम्म सिम्बल नम्बर अल्फाबेट र डेट अफ बर्थ म्याच गर्नुहोला, तपाईँको निकै साथीहरू पास हुनुभएको छ। अस्ति तपाईँको रिजल्ट नदेखाएको भए तापनि अहिले चाहिँ एसईई बोर्डले चाहिँ निकै नै मेहनत गरेर सम्पूर्ण साथीहरूको चाहिँ पेपर बेसमा भए पनि पिडिएफमा भए पनि रिजल्ट प्रकाशित गरिसकेको छ। त्यहाँसम्म भिडियो पुऱ्याइदिनको लागि सम्पूर्ण साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ 328 देखि 358 नम्बरसम्म तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो बिचमा तपाईँको serial number, date of birth छन् भने तपाईँले हेर्न सक्नुहुन्छ। भिडियोलाई पज गर्नुहोला, स्क्रिनसट लिन सक्नुहुन्छ र तपाईँले मजाले बसेर हेर्न सक्नुहुन्छ है। सिरियल नम्बर 358 देखि 374 नम्बरसम्म तपाईँ यहाँ देख्न सक्नुहुन्छ। Date of birth, serial number सबै तपाईँ म्याच गर्नुहोला, बढो घटो हेर्नुहोला। र तपाईँको यो मिसिङ रिजल्ट हो साथीहरू, तपाईँ कति साथीहरूको रिजल्ट नदेखाएको कारणले गर्दाखेरि एसईई बोर्डले चाहिँ एकदम दुःख गरेर चाहिँ तपाईँ सम्पूर्णको साथीहरूको रिजल्ट पब्लिस गरेको छ। 375 देखि 379 नम्बरसम्म तपाईँ यहाँ देख्न सक्नुहुन्छ। सिरियल नम्बरहरू सम्पूर्ण म्याच गर्नुहोला, हेर्नु। 400 देखि 421 नम्बरसम्म पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ 422 देखि 443 नम्बर सिरियल नम्बर हेर्नुहोला, अल्फाबेट हेर्नुहोला, डेट अफ बर्थ म्याच गर्नुहोला। तपाईँको निकै साथीहरूको चेन्ज भएको छ, बढेको छ। तपाईँ सम्पूर्ण साथीहरूको रिजल्ट चाहिँ तपाईँले यहाँबाट पनि हेर्न सक्नुभयो। यो रिजल्ट भनेको चाहिँ मिसिङ रिजल्ट हो। तपाईँको वेबसाइटमा तपाईँको विविध कारणले रिजल्ट नदेखाए भए तापनि तपाईँको यसरी चाहिँ तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ साथीहरू। र तपाईँलाई म मेन कुरा भन्छु भन्थेँ, यसमा मेन कुरा के हो भन्दाखेरि यो चाहिँ तपाईँको विविध कारणले तपाईँको रिजल्ट नदेखाएको अवस्थामा तपाईँले एसईई बोर्डले चाहिँ निकै नै दुःख गरेर सम्पूर्ण साथीहरूको पेपर बेसमा भए पनि रिजल्ट पब्लिस गरिदिएको छ। र यिनीहरूको चाहिँ अब तपाईँको ग्रेड सिट पनि तपाईँलाई चाहिन्छ। कुनै साथीहरूको 0 आएको पनि छ, यहाँनिर 0 आएको साथीहरूको ग्रेड सिट कुन सब्जेक्ट लाग्यो भनेर वेबसाइटमा नदेखाए तापनि फेरि एसईई बोर्डले चाहिँ पब्लिस गर्नेछ। म तपाईँलाई पब्लिस गर्न साथ तपाईँलाई म भरे भोलिसम्म म लगाइहाल्छु साथीहरू, हेर्नु होला हाम्रो च्यानलमा। र यो चाहिँ जस्ट पास जिपिए कति आयो भन्ने कुरा हो। तपाईँको यहाँ 0 जिपिए आएको छ भने तपाईँको एनजी लागेको छ भनेर बुझ्न सक्नुहुन्छ र 0 भन्दा माथिको राम्रो छ भने तपाईँको पास हो, सम्पूर्ण सब्जेक्टमा म पास भएछु भनेर बुझ्न सक्नुहुन्छ। केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ र यस्तो यस्तो भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु होला। तपाईँलाई त्यही हो आजको महत्त्वपूर्ण जानकारी।